नमस्कार दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ अलिम्पिक्स नेपाल र म छु कार्यक्रम प्रस्तोता रमेश भण्डारी। र यति बेला हामी भाङबारीमा छौँ। केही दिन अगाडि हामीले एउटा भिडियो निर्माण गरेका थियौँ, एकदमै दुःखको भिडियो। त्यो भिडियो निर्माण गर्दै गर्दाखेरि हामीले चाहिँ सहयोगको अपिल गरेका थियौँ र गर्दै गर्दाखेरि केही रकम सहयोग आएको थियो र त्यस रकमलाई हामी हस्तान्तरण गर्नको लागि जो बिरामी हुनुहुन्थ्यो मानबहादुर रसाईली कै घरमा आइपुगेका छौँ हामी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र हामी उहाँलाई स्वास्थ्य अवस्था कस्तो छ के छ त्यो बारेमा थोरै कुराकानी गर्छौँ र सर्वप्रथम उहाँलाई हामी स्वागत गर्छौँ। स्वागत छ यहाँलाई बुवा।
हजुर, के भन्नु, नमस्कार।
नमस्कार। नमस्कार, कस्तो छ अहिले तपाईँलाई?
अहिले ठिकै छ।
अहिले ठिकै छ।
अहिले ठिकै छ।
जस्तो अब हामी अस्ति आएर भिडियो निर्माण गरेका थियौँ होइन, त्यो भिडियो मार्फत चाहिँ केही मनकारी सहयोगी मनहरूले केही रकम सहयोग गर्नुभएको छ, त्यो रकम हामी तपाईँलाई हस्तान्तरण गर्न आइरहेका छौँ। र अहिले तपाईँको स्वास्थ्य अवस्था होइन, अहिले पछिल्लो समय कस्तो छ के छ थोरै भनिदिनु न।
अहिले ठिकै छ हजुर। अहिले अलिक राम्रो भयो।
बोल्न गाह्रो भइरहेछ।
हजुर, त्यस्तै हुन्छ।
ठिकै छ, म मम्मीसँग कुरा गर्छु। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर, सन्चै।
अहिले उहाँलाई कस्तो छ के छ थोरै भनिदिनु।
अहिले त पहिलाको भन्दा त धेरै नै आराम भएको छ। अब साथ साथ चारैतिर डुलाएर भए पनि होइन, अहिले अलिक पहिलाको जस्तो त हुँदैन होला सायद, र पनि अहिले चाहिँ अब ठिकै हुनुहुन्छ।
ठिकै हुँदैछ। जस्तो अस्ति डक्टरकोमा पनि लगेँ भन्नुभयो अस्ति होइन, उहाँबाट चाहिँ कस्तो खालको प्रतिक्रिया आयो, के हुँदैछ भन्ने कुरा?
अब बिस्तारै सुधार हुँदै जान्छ भनेर चाहिँ त्यस्तो खालको सल्लाह दिनुभएको थियो। अनि अब जाति हुन्छ होला भन्ने आशा चाहिँ छ।
ए जस्तो अगाडि अगाडि पनि सहयोग रकमहरू आएछ नि त होइन, हामीले भिडियो बनाए पछाडि
आयो आयो हामीलाई कहाँबाट, मलेसिया कहाँ, मलेसियाबाट दादा भाइले, हाम्रै गाउँको भाइले एकजनाले तपाईँको यसरी यसरी आएको रहेछ होइन, मैले यसरी हेरेँ, भिडियो बनाएर पठाउनु भएको रहेछ।
मलेसियाबाट दादा।
मैले यसरी मेरो साथीहरूलाई सहयोग मागेर भए पनि मैले अलिकति थोरै सहयोग पठाइदिएको छु काकी भनेर चाहिँ उहाँ पठाइदिनु भएको थियो।
त्यही रकमले चाहिँ उहाँलाई उपचार गर्नलाई लानुभयो तपाईँहरूले,
हजुर, त्यसैले चाहिँ अब हामीले उहाँदेखि चाहिँ यहाँसम्म चाहिँ ल्यायौँ, पुऱ्याएर चाहिँ ल्यायौँ भनौँ न।
ल्याउनु भयो। अब डक्टर साहबहरूले चाहिँ के भन्नुभएको छ, के कति रकम लाग्ने होइन अघिल्लो दिनहरूमा अब अपरेसन गर्नुपर्छ भन्ने कुरा नि भन्दै हुनुहुन्थ्यो,
भएको थियो। अब अहिले चाहिँ अब त्यस्तो खालको चाहिँ भनी चाहिँ हाल्नु भएको छैन होइन। अब पछि अब यतिको बनाएर ल्याइसक्दा चाहिँ अब पछि के हुन्छ त्यो त अब डक्टरले पनि के भन्ने कुरा आयो होला र।
औषधि गरेर पनि निको चाहिँ हुन्छ होइन?
हजुर, औषधि गर्दा त निको त हुन्छ, अब त्यही पैसै त हो सबैभन्दा ठुलो कुरो, रकमै हो।
त्यही त।
र पनि अब यतिमा चाहिँ आशै छ। उहाँहरूले धेरै धेरै सहयोग पनि गर्नुभयो, उहाँहरूलाई पनि अगाडि अगाडि पठाइदिनु भएको भाइहरूलाई, दाजुबहिनी दिदीभाइहरूलाई पनि राम्रो नयाँ जीवन दिनुभएको छ होइन। म चाहिँ त्यतिमै अब खुसी पनि छु र अब के भन्नु अब।
ठिकै छ, म छोरीसँग थोरै कुरा गर्छु। बहिनीलाई स्वागत छ।
नमस्ते।
नमस्ते। अनि के छ पछिल्लो समय होइन बुवाको स्वास्थ्य अवस्थाको बारेमा थोरै?
अब अहिले त ठिकै हुनुहुन्छ होइन, पछि त अब खै के भन्नु र। अहिले चाहिँ यत्तिको बनाएर ल्यायौँ, यत्तिकै भयो। अब सबैजनाले सहयोग गर्नुभयो, दिदीहरू दादाहरू सबैले सहयोग गर्नुभयो, आफ्नो आफन्तले पनि सहयोग गर्नुभयो अहिले चाहिँ होइन, भिडियो बनाइसक्दाखेरि चाहिँ। अनि त्यही खर्चहरूले अब यतिको चाहिँ बनाएर ल्यायौँ।
जस्तो जम्मा रकम चाहिँ कति लाग्छ भन्नुभएको छ डाक्टर साहबहरूले?
त्यस्तो केही भन्नुभएको छैन। उहाँ गएर पाइप खोलिदिनु भएछ होइन, 6-7 दिन जस्तो राख्यौँ, अनि त्यहाँदेखि चाहिँ लिएर आएको हामीले।
लिएर आउनुभयो।
हजुर, अहिले चाहिँ ठिकै छ, राम्रै छ।
ठिकै छ। अब हामी जुन सहयोग रकम थियो हामी त्यो हस्तान्तरण गर्छौँ। जो मलेसियामा हुनुहुन्थ्यो जो भीमबहादुर मगर, जो चाहिँ धेरै यस्तो दुखी पीडितहरूलाई जस मनकारी हुनुहुन्छ उहाँले यही केही दिन अगाडि केही समय अगाडि पनि धेरै व्यक्तिहरूलाई चाहिँ उहाँले सहयोगहरू गर्नुभएको थियो र उहाँले कति र भीमबहादुर मगरले चाहिँ मलेसियाबाट आफ्नो खाजा खर्च जुटाएर बचाएर चाहिँ सहयोग गर्नुभएको छ। जम्मा यहाँ 10,000 रकम 10,000 रुपियाँ छ। र गीता पाँचकोटी जो चाहिँ उर्लाबारी निवासी हुनुहुन्छ, उहाँले पनि आफ्नो।
खाजा खर्चै बचाएर भनौँ, उहाँले पनि 2500 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यसरी सहयोग गरिदिनु भएकोमा। र तपाईँहरू के भन्न चाहनुहुन्छ जुन सहयोग गर्नुभयो होइन, तपाईँहरूलाई यसरी उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्छु भने अब यसरी अब मर्न लागेको शरीरलाई होइन, अब मिडियाप्रतिबाट पनि यसरी सहयोग मिलेर नयाँ जीवन पाएको छ। मैले सबैभन्दा धेरै धन्यवाद दिनु चाहिँ मिडिया भाइहरूलाई हो। त्यहाँदेखि तपाईँहरूले पनि अब त्यसै गरेर कता कता पुऱ्याएर होइन सबैतिरबाट सहयोग आयो, त्यसैले नयाँ जीवन पाइयो भनौँ न बिरामीले।
तपाईँहरूले पनि दुःख गरिदिनु भयो, यसरी हामीलाई सहयोग गरिदिनु भयो। तपाईँहरूकै कारणले गर्दा चाहिँ अब हामीलाई यहाँसम्म सबैबाट सहयोग मिल्यो, त्यही भन्न चाहन्छु। अनि सहयोग गर्नेहरू सबैलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मेरो बाबाको अब अवस्था त्यस्तो थियो, अहिले राम्रो भयो, त्यही सहयोगकै कारणले गर्दाखेरि यस्तो भएको छ। सहयोग गर्नेहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यता बुवा के भन्नुहुन्छ तपाईँ जुन तपाईँलाई सहयोग गर्नुभएको रहेछ?
भन भनौँ म त।
बोल्नै सक्दैन।
ए सक्नु, सरी, उहाँ बोल्न सक्नुहुन्न। ठिकै छ, अब हामी यो सहयोग हस्तान्तरण गर्छौँ। ल बुवालाई नै हस्तान्तरण गर्छौँ है त सहयोग है। यहाँनिर 10,000 12,500 रुपियाँ छ है।
हजुर।
यसले अब के नै हुन्थ्यो र हुन त, र पनि अब होइन उहाँले मनकारी सहयोगहरूले सहयोग गर्नुभएको छ होइन, ठिकै छ। जो चाहिँ भीमबहादुर मगर हाल मलेसियामा हुनुहुन्छ, मिक्लाजुङ 5 गुप्तीमा बस्नुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि लगभग हामी अहिले अन्त्यमा छौँ र म फेरि पनि भन्न चाहन्छु, सहयोगी हातको अझै खाँचो छ उहाँहरूलाई, एकदमै दुःखमा हुनुहुन्छ, अझै पैसाको एकदम खाँचो, आर्थिकको खाँचो छ। फेरि पनि म भन्न चाहन्छु, यो भिडियो हेरेर जति पनि हुनुहुन्छ सहयोगी मनहरूले सहयोग गरिदिनु होला, किनकि नेपालीहरू साह्रै मनकारी हुनुहुन्छ होइन, त्यही हो, सहयोग गरिदिनु होला भन्न चाहन्छु। र सहयोगको लागि चाहिँ स्वयं मेरो नम्बर पनि हुन्छ त्यहाँनिर स्क्रिनमा। त्यसै गरी यहाँ पीडित हुनुहुन्छ जो भीमबहादुर रसाईली, उहाँको फ्यामिलीको नम्बर पनि हामी राखिदिनेछौँ। तपाईँहरूले उहाँलाई डाइरेक्ट सम्पर्क गरेर उहाँले तपाईँहरूले सहयोग गर्न पनि सक्नुहुन्छ र त्यही भन्न चाहन्छु। हस् त, धन्यवाद।